दर्शकवृन्द नमस्कार, तपाईले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टेलिभिजन। आज हामीले कुरा गर्नेछौँ पूर्व युवराज दिपेन्द्रसंग बिबाह नजुरेका यी चार सुन्दर महिलाको बारेमा। यी महिलाहरू को हुन्, अहिले कहाँ छन्, के गर्दैछन् र पहिला के गर्दथे र के कारणले गर्दाखेरि युवराज दिपेन्द्रसँग उनीहरूको विवाह जुरेको थिएन त? तपाईलाई थाहा नै छ, राजा वीरेन्द्रका छोरा युवराज दिपेन्द्र जो दरबार हत्याकाण्डमा पनि उनको मृत्यु भएको थियो। आज हामीले उनीको जीवनसँग सम्बन्धित उनको विवाहमा नजुरेका यी चार सुन्दर महिलाको बारेमा कुरा गर्दैछौँ। तपाईले यहाँ धेरैको नाम सुनिसक्नु भएको छ, तर किन जुरेन, अहिले कहाँ छन्, के गर्दैछन् र युवराज दिपेन्द्रसँग उनीहरूको सम्बन्ध कस्तो थियो, यी लगायत यस्तै यस्तै धेरै कुराहरूको बारेमा आज हामीले चर्चा गर्नेछौँ। सुरुमै कमेन्ट गर्नुहोला, तपाईलाई युवराज दिपेन्द्र कस्ता खाले व्यक्ति लाग्थ्यो अथवा कस्ता युवराज थिए यदि तपाईले नजिकबाट चिन्नु भएको थियो भने, साथै उनको परिवार कस्तो थियो र दरबार हत्याकाण्ड गराउनुको पछाडि सबैभन्दा ठुलो हात कसको थियो त, यसबारे पनि आफ्ना विचारहरू कमेन्ट बक्समा राख्दै यो भिडियो अन्तिमसम्म हेरेर सेयर गर्न चाहिँ नबिर्सनुहोला। सुरुमा कुरा गरौँ कस्ता थिए त युवराज दिपेन्द्र, उनको स्वभाव कस्तो थियो र उनी पछि गएर कस्ता बन्न सक्दथे भन्ने कुराबारे। दिपेन्द्र औपचारिकता र प्रोटोकलको हिसाबले युवराज भए तापनि उनको सङ्गत र सर्कल मुख्यतः मध्यम वर्गसँगै जोडिएको थियो र उनको सोचाइ ठिक त्यस्तै हुने गर्थ्यो जस्तो सर्वसाधारण नेपालीले सोच्ने गर्छन्। आफ्ना सहपाठीदेखि देशको प्रधानमन्त्रीसम्म मिलनसार थिए उनी। भावी सम्राट जनमानसमा यति भिजेका थिए कि 19 जेठमा नारायणहिटी राजदरबारमा राजा वीरेन्द्रको वंश विनाश गर्ने घटनाको दोषी युवराज हुन् भन्ने तर्क सुन्न जनता बिल्कुलै तयार भएनन्। एक महिना पहिले मध्यपुर ठिमी महोत्सवको उद्घाटनपछि तत्कालीन युवराज दिपेन्द्रले एक प्याला रक्सी अथवा लोकल रक्सी र एक फाँको चिउरा मुखमा हालेको देख्नेहरू छक्क परे, तर यो उनको आफ्नै शैली थियो। उनी जनताका माझमा जाँदा औपचारिकता र प्रोटोकलको वास्ता गर्दैनथे। घुमफिर गर्नु, शिकार खेल्नु र रमाइलो गर्नु उनको सोख थियो। खेलकुद र पदयात्रा रुचिका विषय थिए। उनी बन्दुक चलाउनमा जति सार्प सुटर थिए, कम्प्युटरमा पनि उत्तिकै पोख्त मानिन्थे। प्रविधिसँग औधी लगाव राख्थे युवराज दिपेन्द्र। उनको दिमाग तिखो थियो, तर उनी मुडी पनि थिए। जे गर्थे उत्कर्षमा पुगेर गर्थे। युवराज दिपेन्द्रले 2048 सालमा शाही सेनाको 29 बेसिक तालिम लिएपछि त्यहाँ प्रशिक्षक रहेका तत्कालीन कर्नेल प्यारजङ थापाले खरिपाटीमा दिएको एउटा भोजमा त्यस्तै भयो। त्यहाँ युवराजका मामा सुरज शमशेरलाई पनि बोलाइएको रहेछ, जसलाई दिपेन्द्र बिल्कुल मन पराउँदैनथे। आफ्ना मामालाई देख्न साथ उनी यति झोकिए कि कसैलाई थाहै नदेखिन त्यहाँबाट गायब भए। रातभरि उनको खोजी भयो, तर बिहान 4 बजेतिर मात्र थाहा भयो उनी त आफ्ना एडिसी राजु कार्कीको कुपन्डोल स्थित घरमा सुटुक्क बास बसेका रहेछन्। युवराजले राजकाजका मामिलामा आफ्ना हजुरबा राजा महेन्द्रलाई आदर्श ठान्दथे र युवा पुस्तालाई बढी रोल दिनुपर्ने उनको धारणा थियो। आफू राजा भएपछि राजप्रसाद सेवाको नेतृत्व तहमा समेत युवाहरूलाई ल्याउने योजना आफ्ना साथीहरूलाई सुनाउने गर्थे उनी। र एकदमै चलाख र तीक्ष्ण स्वभावका थिए युवराज दिपेन्द्र। अहिले राजा भएको भए सायद उनले देशलाई छुट्टै तहमा पुर्याउँथे भनेर धेरैले कल्पना समेत गरिसकेका थिए। अब कुरा गरौँ यो भिडियोको मेन विषयतर्फ। आखिर उनीसँग विवाह नजुरेका ती चार महिला को हुन् र अहिले कहाँ छन्? 20 वर्ष अघि दरबार हत्याकाण्ड हुन्थेन भने युवराज दिपेन्द्र जीवित हुन्थे। उनका जीवनमा कुनै राजकुमारी आउँथिन्। यसो त दिपेन्द्र स्वयं र दरबारले समेत दिपेन्द्रको लागि राजकुमारी रोजेको थियो। कुनै दिपेन्द्रले मन पराएका त कुनै रानी ऐश्वर्या र उनकी सासू मुमा बडा महारानी रत्नले मन पराएका थिए। तर विधाताले राजकुमारी बन्ने सम्भावना बोकेकाहरूको दिपेन्द्रसँग कहिले विवाह नजुड्ने गरी च्याप्टर क्लोज नै गरायो। दिपेन्द्र आकर्षक जिउडालका उनी पढाइमा पनि तेज थिए। गीत गाउनेदेखि पढाइमा समेत तेज उनी खेलप्रेमी पनि थिए। त्यसैले उनको राजकुमारी बन्ने सपना धेरै युवतीहरूले देखेका थिए। तर दरबार हत्याकाण्डसँगै त्यो सपना पनि चकनाचुर भयो। दरबार हत्याकाण्ड भएको अहिले धेरै वर्ष बितिसकेको छ। हामी दिपेन्द्रको विवाह र प्रेम चर्चा चलेका महिलाबारे केही कुरा गर्दैछौँ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कुन कुन महिला थिए र अहिले कहाँ छन्? नम्बर 1 मा छिन् देवयानी राणा। दिपेन्द्रले युवराज्ञी बनाउन चाहेको तर उनकी आमा ऐश्वर्याले दरबारमा दुलही बनाएर भित्राउन नचाहेको राप्रपा अध्यक्ष पशुपति शमशेर राणाकी छोरी देवयानी राणा हुन्। देवयानी चन्द्र शमशेरपट्टिकी हुन्। रानी ऐश्वर्या जुद्ध शमशेरकी खलक हुन्। यी दुई खलकको श्रेणी र टकरावका कारण पनि कुरा मिल्न नसकेको हो भनेर बुझ्ने गरिन्छ। देवयानीसँग दिपेन्द्र दरबार हत्याकाण्डका केही समय अघिसम्म पनि टेलिफोन सम्पर्कमा रहेको बुझिएको छ। उक्त हत्याकाण्डपछि देवयानीप्रति निकै चासो भयो। देवयानीले भारतीय नागरिकसँग विवाह गरिन्। ऐश्वर्या सिंहसँग उनको विवाह भएको 14 वर्ष बितिसकेको छ र उनको अहिले विवाह एकदमै राम्रो छ र एकदमै परिवारमा सुख सहेल छ। ऐश्वर्या तत्कालीन भारतीय मानव संसाधन मन्त्री अर्जुन सिंहका नाति हुन्। डाक्टर करण सिंहदेखि भुटानका पूर्व राजा जिग्मे सिंगे वाङचुक पनि पुगेका थिए, तर निम्तो गरिएको तत्कालीन राजा ज्ञानेन्द्र शाह विवाहमा सहभागी भएनन्। भारतभरका पूर्व राजखानदानहरू विवाहमा जमघट भएका थिए। विवाहको समयमा देवयानी 36 वर्षकी थिइन्। ऐश्वर्या भने उनीभन्दा 4 वर्षले कान्छा 32 वर्षका थिए। दरबार हत्याकाण्डपछि 6 वर्षपछि विवाह भएको थियो। त्यतिबेला देवयानी संयुक्त राष्ट्रसङ्घको जेनेवा स्थित कार्यालयमा जागिरे थिइन्। नम्बर 2 मा छिन् सुप्रिया शाह। तत्कालीन युवराज दिपेन्द्र शाहसँग विवाह गराउन तत्कालीन मुमा महारानी रत्नले चाहेकी अर्की महिला हुन् सुप्रिया शाह। उनका पिता प्रदीप विक्रम शाह पूर्व सैनिक हुन्। पूर्व रानी रत्नका अङ्गरक्षक भएकाले उनी दरबारसँग परिचित नै थिइन्। त्यसमाथि तत्कालीन अधिराजकुमारी सुर्तीकी साथी पनि हुन् सुप्रिया शाह। उनको दिपेन्द्रसँग पनि सम्बन्ध जोडिएको थियो। बुढा नीलकण्ठमा कक्षा 7 मा पढ्दा नै दिपेन्द्रले सुप्रियालाई चाहेका थिए। उनलाई प्रेमपत्र पनि लेखेको विषय मैले लेखेको दरबारमा विवेक कुमार शाहले उल्लेख गरेका छन्। दिपेन्द्रले नाताले दाजुबहिनी थिए, तर ठकुरी परिवारमा विवाह गर्न छेकबार नपर्ने सम्बन्ध थियो तो। दिपेन्द्र र सुप्रियाका हजुरआमाहरू नाताले दिदीबहिनी थिए। रत्न पनि आफ्ना अङ्गरक्षक समेत रहेको प्रदीप विक्रमकी छोरी सुप्रियासँग विवाह गरोस् भन्ने चाहन्थिन्। दिपेन्द्र पनि किशोर अवस्थासम्म सुप्रियालाई रानी बनाउन चाहन्थे, तर रानी ऐश्वर्या उनलाई बुहारी बनाउन चाहन्न थिइन्। यो विषय विवेक कुमार शाहले लेखेका छन्। यसको मुख्य कारण नजिकको नातामा विवाह गर्दा सम्बन्ध राम्रो हुँदैन भनेर बच्चा पनि राम्रो जन्मिँदैन भन्ने थियो, किनकि पुरानो चलन थियो, चल्ती थियो, यसलाई धेरैले नै मान्ने गर्थे। दरबार हत्याकाण्डले सुप्रियाको रानी बन्ने सम्भावना पनि समाप्त पारिदियो। दरबार हत्याकाण्डको 2 दशक पुग्न लाग्दा भने उनले विनय विक्रम राणासँग विवाह गरेकी छिन्। राणाको यसअघिको पत्नीसँग पारपाचुके भएको थियो। त्यसपछि अविवाहित रहँदै आएकी सुप्रियासँग यही मङ्सिरमै विवाह भएको थियो। सुप्रियासँग विवाह सम्बन्ध गाँसेका विनय विक्रमको तत्कालीन राजा वीरेन्द्रका अङ्गरक्षक शान्तकुमार मल्लकी छोरी साधना मल्लसँगको सम्बन्ध टुटेको थियो। सम्बन्ध टुटेपछि विनयको सुप्रियासँग विवाह भएको छ। उनी हाल दुईतारे जर्नेल भएर पश्चिम पीर्तनाका पीर्तनापति छन्। उनी प्रधान सेनापति पूर्णचन्द्र थापाले रुचाएका जर्नेल हुन्। सुप्रिया अविवाहित नै रहने धेरैको अनुमान गलत साबित भएको छ। उनले 50 टेक्न लाग्दा विनय विक्रमलाई दुलहाको रूपमा रोजेकी थिइन्। नम्बर 3 मा छिन् गरिमा राणा। दिपेन्द्रको लागि रानी ऐश्वर्याले रुचाएकी थिइन् गरिमा राणालाई। एसएलसी टपर थिइन्। केशर शमशेरका सन्तति लोकभक्त राणाकी छोरी थिइन् गरिमा राणा। उनलाई सुर्तीले पनि रुचाएकी थिइन्। सुर्तीकी नन्द गरिमाप्रति दिपेन्द्रको भने आकर्षण त्यति देखिएको थिएन। विवेक कुमार शाहले पुस्तकमा लेखेअनुसार सुर्तीले दिपेन्द्रको जन्मदिनमा गरिमासँग विवाह गर्नुपर्छ भन्दा झापड हानेका थिए। त्यतिबेला सुर्ती गर्भवती रहेको पनि बताइने गरिन्छ। गरिमा राणाले पारस सिंहसँग विवाह गरिन्। उनीहरू अहिले बेलायतमा बस्दै आएका छन्। गरिमाकी छोरी गौरीका सिंह स्टार पौडीबाज हुन्। उनले नेपालका खेल क्षेत्रमा कीर्तिमान नै राखेकी छिन्। गरिमा र पारसका एक छोरा पनि छन्। नम्बर 4 मा रहेकी छिन् अथवा अन्तिम रहेकी छिन् जापानी युवती। इटन कलेजमा पढ्दा दिपेन्द्रको जापानी युवतीसँग पनि प्रेम सम्बन्ध बसेको थियो। ती युवती दिपेन्द्रलाई भेट्न नेपालसम्म आएकी थिइन्। नेपाल आएकी ती जापानी युवतीसँग दिपेन्द्रलाई समस्या नै परेको थियो। उनी दिपेन्द्रसँग विवाह गर्न चाहन्थिन्। एडिसी गजेन्द्र बोहराले युवतीलाई एयरपोर्ट पुर्याएका थिए। ती युवतीले दिपेन्द्रलाई गाली गलोज गर्दै पागल भन्दै कुकुरको मृत्यु मर्ने भनेकी थिइन् भनेर बताइने गरिन्छ। यस्ता थिए यी 4 महिला जोसँग दिपेन्द्रको विवाह जुरेको थिएन। दरबार हत्याकाण्डले सबै सपना चकनाचुर बनायो। कसले घात गर्यो, कसले यस्तो गर्यो, अझैसम्म पनि पत्ता लाग्न सकेको छैन। एउटा राजा मर्दासम्म न्याय नपाउने यो देशमा अरूले न्याय कसरी पाउलान् भनेर धेरैले विभिन्न प्रश्नहरू उठाइरहेका हुन्छन्, किनकि यो सत्य कुरा हो। अहिलेसम्म राजाले समेत न्याय नपाएको देशमा अरूले न्याय पाउने कुरा त परै जाओस्। कसले यस्तो गर्यो, किन गर्यो, के स्वार्थ थियो, कसैलाई केही थाहा भएन। तपाई यदि बिहे गरेको भए दिपेन्द्रले कोसँग बिहे गरेको भए हुन्थ्यो जस्तो लाग्थ्यो? यसबारे आफ्नो विचारमा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र अन्तिममा कमेन्ट गर्नुहोला तपाईलाई युवराज दिपेन्द्र कस्ता दिपेन्द्र अथवा कस्ता राजा बन्छन् जस्तो लाग्दथ्यो त? यो बारे आफ्ना विचारहरू राख्दै यो भिडियोलाई जति सक्दो सेयर गर्न सक्नुहुन्छ। राजाको सम्झना र उहाँको परिवारहरूको समर्पित प्रति।